नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बलियो मानिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार गठन भएको 7 महिना पूरा भएको छ। मुलुकमा संघीयता कार्यान्वयनमा आएसँगै भारी जनमत पाएको नेकपा नेतृत्वको वर्तमान सरकारसँग नागरिकका धेरै आशा र अपेक्षा समेत जोडिएका छन्। तर आजसम्म प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सार्वजनिक गरेका अधिकांश योजना र घोषणा अल्पत्र छन्। अझ पछिल्लो समय त सरकारको काम कारबाहीलाई लिएर जनस्तरमा तीव्र आलोचना हुन थालेको छ।
सरकार छैन भनौँ भने हाम्रो नेपालको इतिहासमा कहिल्यै नभएको छ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई उखान टुक्का भाषण अनेक मान्छेलाई कहिले हाँसो उठ्ने कहिले रिस उठ्ने कुरा गर्नमा उहाँ जति कोही पनि कम हुनुहुन्न। सडक उस्तै छ, कहीँ सडक काठमाडौँको राजधानीमै न सडक पिच भएका छन्, न धुलो कम भएको छ, न धारामा पानी आएको छ।
जिम्मेवारी सम्हाले लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन, पारदर्शिता र आर्थिक विकासलाई तीव्रता दिने घोषणा गरेका थिए। तर आजसम्म प्रधानमन्त्रीको घोषणा बमोजिमका कुनै पनि योजना अघि बढ्न सकेका छैनन्। बरु प्रधानमन्त्री ओली बेलगाम बोलीका कारण आलोचित बन्न थालेका छन्। भूकम्प पछिको पुनर्निर्माणमा गरेको प्रतिबद्धता, चिकित्सा शिक्षा सम्बन्धी विधेयकमा देखिएको दोहोरो चरित्र, वैदेशिक रोजगारमा विद्यमान व्यथिति अन्त्य जस्ता घोषणामा सरकार चुकेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले अग्रसरता लिएको सिन्डिकेट हटाउने अभियानदेखि कामचोर ठेकेदारलाई कारवाही गर्ने प्रश्नमा समेत सरकार चुकेको छ। सुन तस्करी प्रकरण अनुसन्धानदेखि प्रदूषणयुक्त सवारी साधन हटाउने घोषणामा पनि उपलब्धि शून्य छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको कर्मचारी व्यवस्थापन र समायोजनमा देखिएको असफलता, भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठले सिन्डिकेट टिकाउन भूमिका खेलेको भन्ने प्रश्नले समेत सरकार आलोचित बनेको छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, वन मन्त्री शक्ति बस्नेत, महिला बालबालिका मन्त्री थम्मया थापा मगर, युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार, पर्यटन मन्त्री रविन्द्र अधिकारी, कृषि मन्त्री चक्रपाणी खनाल, खानेपानी मन्त्री बिना मगर र संचार प्रविधि मन्त्री गोकुल बास्कोटा पनि यसैगरी आफैले गरेका घोषणामा थिचिएका छन्। प्रगति र उपलब्धि भन्दा बढी विभागीय निर्णयका कारण विवादमा तानिरहेका छन्, जसलाई राजनीतिक विश्लेषकहरूले दलका नेताहरूको प्रवृत्ति र प्रणालीको समस्या ठान्दछन्।
सुधार गर्छु, विकास गर्छु भन्नको लागि पहिलो कुरो त लक्ष्य एउटा हुनुपर्छ। म त्यहाँ पुग्छु भन्ने एउटा लक्ष्य हुनुपर्यो। त्यो लक्ष्यमा पुग्नको लागि योजना हुनुपर्यो र त्यो योजना कार्यान्वयन गर्ने कार्यक्रमहरू हुनुपर्यो। यो सबै यथार्थवादी हुनुपर्यो, सम्भव हुने कुरा।
केही मन्त्री र मन्त्रालयको कार्य प्रकृति भिन्न भएका कारण खासै विवादमा मुछिएका छैनन्, तर उनीहरूको उपस्थिति पनि अनुभूति योग्य छैन। यो प्रवृत्तिले नागरिकमा समग्र सरकारको भूमिका, उपस्थिति र जिम्मेवारी सम्बन्धी वितृष्णा मौलाउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।